दर्शकबिन, अन्तत औषधि गर्न जान्छु भनेकी सम्पर्कविहीन नन्दकला खत्री भेटिन् दाङको तुलसीपुरमा। उनी भन्छन्, धेरै बिरामी भएपछि दाङ तुलसीपुरमा औषधि गर्दै थिए, फोन गर्ने मौका नै पाइन।
दर्शकवृन्द नमस्ते। यतिखेर म कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 को भित्र खोला भन्ने ठाउँमा छु। यहाँ केही दिन अगाडि 6 गते जुन घरबाट औषधि गर्छु भनेर जानुभएको थियो, जो कि नन्दकला खत्री, उहाँको लोग्नेले धेरै ठाउँमा फोन गर्नुभयो। फोन सम्पर्क गर्दा कतै नभेटिसकेपछि उहाँले हामीसँग आएर एउटा भिडियो बनाइदिनु पर्यो, मेरो स्वास्नी हराउनु भएको छ भनिसकेपछि हामीले 6 गते हराउनु भयो। 8 गते दिउँसोतिर हामीले भिडियो बनायौँ र जुन सामाजिक सञ्जालमा हालिसकेपछि 9 गते उहाँ भेटिनुभयो तुलसीपुरमा भन्ने खबर आयो। खबर आइसकेपछि आफ्नो भाउजूसँग खबर गर्नुभएछ, म यहाँ छु, औषधि गरिरहेको छु र औषधि गर्दैछु, मैले फोन गरौँला भनेको थिएँ, तर फोन गर्ने जुन समय मिलेन। जुन सामाजिक सञ्जालमा मेरो चाहिँ हरायो भन्ने भिडियो आइसकेपछि त्यहाँ नम्बर भेटाएँ अनि नम्बर भेटाउने बित्तिकै मैले भाउजूलाई फोन गरेको हुँ भनेर उहाँसँग कुरा गर्नुभएछ। अनि कुरा गर्नुहोस् भनेर भन्नुभएको रहेछ। त्यति भनिसकेपछि उहाँले सामाजिक सञ्जालमा मेरो भिडियो आइसक्यो, भिडियो आइसकेपछि म घर आउनलाई मलाई गाह्रो छ, तपाईँ आउनुहोस् लिन भनिसकेपछि उहाँले नन्ने भाइलाई फोन गर्नुभएछ। नन्ने भाइलाई फोन गरिसकेपछि दुई भाइ जुन उहाँको जो कि प्रेमबहादुर खत्री स्वास्नीलाई भेटाएर ल्याउनु भएको छ यो ठाउँमा। उहाँलाई ल्याइसकेपछि उहाँले कसरी भेटाउनु भयो, के गर्नुभयो, उहाँकै मुखबाट मैले कुराकानी सुन्नेछु। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। हजुर नमस्कार।
नमस्कार, मेरो नाम मिनु थापा, कालीमाटी 3 भित्री खोला।
तपाईँको नन्न होइन, तपाईँको नन्नलाई कसरी फेला पार्ने मौका भयो र उहाँले के बताउनु भयो तपाईँलाई?
हजुर, मलाई 9 गते बिहान 7:30 बजीतिर फोन आयो। फोन आएपछि म यस्तो यस्तो ठाउँमा छु भाउजू, म औषधि गर्न गएको थिएँ, औषधि गर्न गए बेला मेरो भिडियो अनि यसरी मिडियामा हालिदिनु भएछ भन्ने खबर आयो। भनेपछि तपाईँ कहाँ हुनुहुन्छ भने म तुलसीपुर छु, घर आउनुहोस् न त भने मैले। अनि घर आउन मेरो सामाजिक सञ्जालमा त्यत्रो भइसक्यो, म घर आउँदिनँ, तपाईँ लिन आउनुहोस् भन्नुभयो उहाँले। अनि मैले त्यहाँ पछाडि अनि भाइलाई फोन गरेँ, भाइले यस्तो यहाँ सम्पर्कमा आउनु भएको छ, तुलसीपुर हुनुहुन्छ अरे, आउनु जाम लिन भनेर। अनि हामी दुई भाइना लिन गएर लिएर आएको।
अनि तपाईँहरू त्यहाँ तुलसीपुर जाँदाखेरि उहाँ कहाँ बस्नुभएको थियो, अथवा होटलमा अथवा कसैको घरमा अथवा आफन्त मान्छेहरूले लगेर राख्नु भएको थियो कि के गर्नुभएको थियो, अथवा अस्पतालमै हुनुहुन्थ्यो?
उहाँ अस्पताल औषधि गरेर मेरो जेठा ससुराको छोरी सावित्रा थापाको कोठामा बस्नु भएको रहेछ, अनि त्यहाँबाट लिएर आएको मैले।
हजुर, त्यहाँबाट ल्याएर यहाँ आफ्नो घरमा ल्याउनु भयो। अनि ल्याइसकेपछि उहाँ यहीँ बस्नुभयो कि घरमा जानुभयो?
उहाँबाट ल्याइसकेपछि अनि म घर जान्छु भन्नुभयो, भाइले पनि घर लैजान्छु भन्नुभयो। अनि हिजो घर जानुभयो, छोराछोरीले रुएको थियो, अनि फोन गरेर रुँदै थिए, त्यही भएर घर पठाइदिएको मैले।
तिनी लगभग 2-3 दिनसम्म यी साना नाबालक जो कि 3 वर्षको छोरा होइन, त्यसपछि छोरी 6 वर्षको, अनि उनी त अब रुने नै भए, अब रोइराखेका होलान् भन्ने सोचेर तपाईँले चाहिँ ठिकै छ जानुहोस् भनेर पठाउनु भएको हो।
ठिकै छ जानुहोस्, अनि घर घर जानुपर्छ, अनि औषधि गर्न गएको, औषधि गरेर आउनुभयो, ठिक छ, एकचोटि सम्पर्कमा आउनुभयो, ठिकै छ जानुहोस् अनि भनेर घर पठाइदिएको मैले।
दर्शकबिन, हामीले मिनु थापा जो भित्र खोला छ उहाँको घर, जो अहिले जुन सामाजिक सञ्जालमा हराउनु भएको छ भनेर जुन हामीले नन्दकला खत्रीलाई भनेका थियौँ, उहाँकै भाउजू हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब म उहाँ कसरी भाग्नुभएको हो अथवा औषधि गर्न जानुभएको हो या के गर्नुभएको हो, वास्तवमा उहाँकै लोग्नेबाट म कुराकानी गर्छु। त्यसबारे नानी फोन गर्न नसकेकी हुन्, यो विषयमा कुराकानी गर्नेछु।
किन?
म अब उहाँकै लोग्ने प्रेमबहादुर खत्रीसँग कुराकानी गर्छु। हजुर नमस्कार। आज तपाईँको स्वास्नी जुन सामाजिक सञ्जालमा जुन भिडियो बनाउनु भयो मेरो स्वास्नी हरायो भनेर, आज फेला पर्नुभयो होइन?
फेला पर्यो।
फेला पर्नुभयो। आज तपाईँको स्वास्नी भेटिसकेपछि खुसी हुनुहुन्छ?
खुसी छु।
अब हाम्रो मिडियालाई के भन्नुहुन्छ? पहिला सुरु गरौँ।
धेरै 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 धन्यवाद भन्न चाहन्छु। मिडियाले गर्दा ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
शारदा खबरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहनुहुन्छ होइन?
हजुर,
अब जुन कुरा त तपाईँले गरिसक्नु भएको छ, खास गरेर तपाईँको स्वास्नी उहाँ बस्नुको कारण के रहेछ थोरै बताइदिनुहोस् न। भन्नुभयो होला, आज घर पनि जानुभएछ होइन?
औषधि गर्न गएको हो अनि भनेर भनेको थियो।
जस्तो 3 दिनसम्म तपाईँ कहाँ सम्पर्कमा आउनु भएन, कारण के रहेछ? स्पष्टसँग जुन हाम्रा दर्शकहरूले सुन्ने गरेर जोरसँग भनिदिनुहोस् न, तपाईँको स्वास्नी के कारणले कन्ट्याक्टमा आउनुभएको रहेनछ बताइदिनुहोस् न।
पैसा सिद्धिएर अनि त्यही भएर आएर हिँड्छ।
मलाई त भन्दै हुनुहुन्थ्यो कालीमाटी हेल्थ पोस्टमा औषधि गर्न गएकी छ भनेर भन्नुहुन्थ्यो पहिला होइन? त्यहाँबाट तुलसीपुरै औषधि गर्न गइसक्नु भएछ होइन?
तुलसीपुरै पुगेछ औषधि गर्न।
त्यो बिचमा तपाईँको कन्ट्याक्ट नभइसकेपछि भिडियो बनाउन लगाउनु भएको होइन?
बनाउन लगाएको थियो।
अनि उहाँले त बताउनु भयो होला नि, तपाईँसँग सम्पर्क नहुनको कारण अथवा फोन नहुनको कारण के रहेछ, कुरा गर्नुभएको छैन?
चार्जर पनि लगाएर हिँड्छ।
हजुर,
अनि मोबाइलमा चार्जर थिएन भनेर भन्थ्यो, त्यही भएर रहेछ सम्पर्क हुन नसकेको।
मोबाइलमा पैसा त के अरे नभएर त होइन, के भन्नुहुन्छ?
सायद मोबाइलमा पैसा पनि थिएन होला।
ए, यही उपचार गर्दा गर्दा सिद्धिहाल्यो। तपाईँको दिदी सासूसँग जुन तपाईँको स्वास्नीलाई तुलसीपुरमा लिन जानुभयो, उहाँले खबर गरिसकेपछि उहाँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
तुलसीपुर दिदीको कोठामा थियो।
दिदीको कोठामा उपचार गरेर त्यहाँ बस्नुभएको रहेछ।
उपचार गरेर बसेको त्यहीँ दिदीको कोठामा।
खास तपाईँको स्वास्नीले तपाईँलाई फोन नगर्नको कारण के रहेछ?
धेरै बिरामी भएर भर्ना गरेको हस्पिटलमा, त्यही भएर रहेछ।
त्यो कारणले गर्दाखेरि उहाँले सम्पर्कमा आउन सक्नु भएको रहेछ होइन? अरू कसैलाई फोन गरिदिनु भने पनि हुन्थ्यो होइन?
हुन्थ्यो, त्यो पनि भएन।
दर्शकबिन, उहाँकी स्वास्नी भेटिसक्नु भएको छ, जो कि निमकला खत्री। उहाँ भेटिसकेपछि उहाँले यी साना बाबु नानीहरूलाई सम्झिराख्नुभयो, तर पनि उहाँको शारीरिक अथवा रोगको कारणले गर्दाखेरि उहाँ जुन हस्पिटलमा भर्ना हुनुभएको रहेछ र उहाँले जुन आफ्नो बिरामीको कारणले गर्दा पनि उहाँले फोन गर्न सक्नुभएको रहेछ भन्ने कुरा हामीसँग गर्नुभयो। अब वास्तविक कुरा उहाँकी स्वास्नी निमकलासँग नै म कुराकानी गर्छु। हजुर नमस्कार।
नमस्कार।
यतिखेर हामी जुन सामाजिक सञ्जालमा तपाईँको भिडियो आइसकेपछि तपाईँ भेटिनुभयो, खास तपाईँले घरमा सम्पर्क किन गर्न सक्नु भएन?
मोबाइलमा चार्जर पनि थिएन, पैसा पनि थिएन, म बिरामी थिएन, त्यही भर्ना गरेको थिएँ।
अलिक जोरसँग भन्नुहोस्।
मोबाइलमा पैसा पनि थिएन, चार्जर पनि थिएन, भर्ना गरेको थिएँ, त्यही भएर।
तपाईँले त्यो भर्ना गरेको बेलामा फोन गर्नुपर्छ घरमा भन्ने कुरा सम्झिनु भएन त्यतिखेर?
अब सम्झिनु सम्झेको भएन।
ए, त्यो फोन गर्ने अवस्थामा हुनुहुन्थ्यो होइन? अनि तपाईँलाई याद आइरह्यो होला नि त, तपाईँको सानो 3 वर्षको बाबु, नानी त लगभग 6 वर्षको ठुलै भनौँ न, त्यतिखेर तपाईँलाई याद आएन?
आयो।
आउन त आयो, तर चाहिँ तपाईँले चाहिँ त्यो फोन गर्ने मौका पाउनु भएन, त्यही हो। अनि त्यसपछि तपाईँ अलि जुन बिरामी भइसकेपछि तपाईँ होसमा आउनुभन्दा पहिल्यै जुन भिडियो बनाएको थियो कि त्योभन्दा अगाडि तपाईँ होसमा आइसक्नु भएको थियो?
भिडियो बनाएपछि
भिडियो बनाइसकेपछि त्यो तपाईँको मोबाइलमा देख्नुभयो, अनि देखिसकेपछि कसरी कन्ट्याक्ट गर्नुभयो त यहाँ भाउजूसँग?
अनि सम्पर्कमा आयो भाउजूसँग चार्जर लगाएर।
अनि भाउजूसँग सम्पर्क गर्नुभयो, अनि म यहाँ छु भनेर भन्नुभयो होइन? अनि तपाईँ त्यहाँबाट किन यहाँ एक्लै आउन सक्नु भएन बताइदिनुहोस् न। भाउजूलाई बोलाउनु भयो,
मिडियामा हालिसक्नु भएको रहेछ, त्यही भएर अब सबले लिइसक्नु भयो।
जब मिडियामा हालिसकेपछि अलि नराम्रो जस्तो लाग्यो तपाईँलाई, त्यही भएर चाहिँ भाउजूलाई लिन आउनुहोस् भनेर भन्नुभएको हो। अब त तपाईँ जुन केही कुरा थाहा पाइसक्नुभयो, अब कतै त्यस्तो हुनुभयो भने पनि पहिले नै सम्पर्क गर्नुहोला, अबदेखि फोन गर्न लगाउनु होला आफूले नसके पनि, है त। यी अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइसकेपछि यी सानो नानी बाबुलाई यो दर्शकहरूले देखिसकेपछि त्यो कस्तो स्वास्नी मान्छे रहेछ भनेर धेरैले कमेन्टमा लेख्नु भएको छ। तपाईँले पहिले खबर गरिदिएको भए त यस्तो हुने थिएन नि। तपाईँले कमजोरी गर्नुभयो थोरै, अलिकता उता जाँदाखेरि कसैलाई फोन गर्न लगाउनु पर्थ्यो होइन र?
मबाट त्यही भयो गल्ती।
गल्ती भयो होइन? ठिकै छ, आउँदा दिनहरूमा यस्ता गल्ती कहिले पनि नगर्नुहोला, किनभने उहाँको खोज्ने दायित्व हो। जबकि तपाईँ 2 दिनसम्म सम्पर्कमा नआइसकेपछि कहाँ गयो होले स्वास्नी, कता गयो होले भनेर उहाँ रुँदै रुँदै हाम्रो मिडियामा आउनुभएको थियो। उहाँसँग 2-3 जना अरू पनि आउनुभएको थियो। यी साना नाबालकहरू रोइरहे, रातभरि रोइरहे, कराइरहे। त्यो कारणले पनि उहाँ चाहिँ आउनुभएको हो। अबदेखि यस्तो कहिले पनि नगर्नुहोला। कि तपाईँको लोग्नेबाट केही नराम्रो कुराहरू भइरहेको थियो र? भएको थिएन। खास बिरामी भएर जानुभएको हो। दर्शकवृन्द, यतिखेर हामीले सामाजिक सञ्जालमा छापछाप्ती रूपमा जुन नन्दकला खत्री हराउनु भएको छ भनेर हामीले भिडियो बनाएका थियौँ र यो आम दर्शकहरूले यो भिडियोलाई हेरिदिनु भएको थियो। यतिखेर हामीले जुन उहाँको लोग्ने प्रेमबहादुर खत्रीले भिडियो बनाइसकेपछि उहाँकी स्वास्नी सम्पर्कमा आइसक्नुभयो। दर्शकवृन्द, यतिखेर तपाईँहरूले यो भिडियोलाई हेर्नुभएको छ। यो कुरा जब उहाँले फोन गरिदिएको भए सामाजिक सञ्जालमा आउने थिएन होला। उहाँले फोन नगरेकै कारणले उहाँको लोग्नेले हरेक ठाउँमा फोन गर्नुभयो अनि फोन गरिसकेपछि धेरै बेरसम्म 2 दिनसम्म सम्पर्कमा नआइसकेपछि उहाँले मिडियामा आएर भिडियो बनाउन लगाउनु भयो। अनि भिडियो बनाइसकेपछि लगतै भोलिपल्ट उहाँ तुलसीपुरमा औषधि गरेर आफन्तको घरमा बस्नुभएको रहेछ र उहाँलाई हामीले भेटाउन सफल भयौँ। दर्शकवृन्द, यो भिडियो कहाँबाट र कुन ठाउँबाट हेर्नुभएको छ, जहाँ र जुन ठाउँबाट हेर्नुभएको छ, यसलाई सहज रूपले स्वीकारिदिनुहोला भन्दै म अहिले तपाईँहरूबाट बिदा हुने अनुमति माग्दछु। नमस्कार।